भोलि साउनको दोस्रो सोमबार के चढाउने के नचढाउने, व्रत कसरी गर्ने, के खाने के नखाने समग्र कुराहरू म हजुरहरूलाई जानकारी दिँदैछु। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्नुहोला। भिडियो धेरैभन्दा धेरै आफ्ना इष्टमित्र साथीहरूलाई पनि सेयर गर्नुहोला। हेर्नुहोस्, भोलि साउनको दोस्रो सोमबार रहेको छ। महादेवलाई पूजा गरिरहँदाखेरि हामीले बेलपत्रहरू, दुध, दही, घिउ, महहरू अनि सँगै भस्महरू, यी कुराहरू त छुटाउनै हुँदैन भने जस्तै पूजा गरिरहँदाखेरि हामी शुद्ध पवित्र हुन जरुरी छ। एउटा एकदमै पवित्र भावनाले पूजा गर्न जरुरी छ। अनि सँगै हजुरहरूले पूजा गरिरहँदाखेरि अब जस्तो कि दुध, दही, घिउ, महहरू पनि यदि चढाउँदै हुनुहुन्छ भने दुध, दही, घिउ, मह पछि दुधपछि जल चढाउन फेरि नबिर्सनुहोला, दहीपछि पनि जल चढाउन नबिर्सनुहोला, अनि घिउपछि पनि जल चढाउने, अनि त्यसपछि दुध, दही, घिउ, महपछि पनि जल चढाउने, चिनीपछि पनि जल चढाउनुपर्छ। तत्पश्चात हजुरहरूले अनि जस्तै सुपारी अनि फलहरू, जनैहरू चढाइदिइसकेपछि, तिलकहरू लगाइदिइसकेपछि जल चाहिँ फेरि पुनः नचढाउनु होला। किनभने श्रृङ्गार गरिसकेपछि त्यो शिवलिङ्गमा फेरि जल चढाइयो भने त्यो जल चढाउनु हुँदै हुँदैन। त्यस कारणले पनि हजुरहरूले श्रृङ्गारभन्दा अगाडि नै जल चढाउनु होला, बेलपत्रहरू चढाउनु होला र शुद्ध एकदमै पवित्र भावले हजुरहरूले यो सोमबार पूजा गर्नुहोला। अन्य कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला र पुरा भिडियो कसरी पूजा गर्ने, के खाने के नखाने समग्र भिडियो चाहिँ म शास्त्री सन्तोषमा राखेको छु, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। हर हर महादेव।